नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सागन ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। स्वागत छ हजुरहरूलाई इस्कोन कलङ्की शुक्रबारे सत्सङ्ग कार्यक्रममा। प्रत्येक हप्ता चाहिँ हामी यो हप्ता पनि श्रीमद् भगवद् गीता यथारूपको भूमिकाबाट चर्चा गरिरहेका छौँ र आजको हाम्रो शीर्षक चाहिँ भगवानको सेवा चाहिँ कसरी गर्ने, किन भन्दाखेरि सेवा गर्नु नै जीवको धर्म हो। कुनै न कुनै प्रकारले कसै न कसैको जीवले सेवा नै गरेको हुन्छ, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुसलमान होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बुद्धिस्ट होस्। यो संसारमा जन्मिएको जीवले कुनै न कुनै जीवको सेवा गरेकै हुन्छ। यो चाहिँ यसैलाई चाहिँ के भन्छ, जीवको सनातन धर्म भनिन्छ। सनातन कालदेखि जीवले सेवा गरेकै छ र यसलाई के भन्नुहुन्छ, जीवेर स्वरूप होए कृष्ण र नित्यदास। प्रथमत भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महन्तम आचार्य, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले व्यक्तिहरूलाई धर्मको मर्म सम्झाइदिनु भयो, नत्र चाहिँ रिलिजनलाई, पन्थलाई नै धर्म भनेर मान्छेहरू एकअर्कामा लडिरहेका थिए। ती व्यक्तिहरूलाई वास्तवमा जीवको स्वाभाविक धर्म के हो भनेर सारा विश्वमा र त्यो धर्म कसरी गर्न सकिन्छ, भगवानलाई कसरी प्रेम गर्न सकिन्छ भनेर सिकाउनु हुने श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुर सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको द्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। वास्तवमा यो प्रवचनमा आफ्नो शुद्धिकरणको लागि दिन गइरहेको छु। मेरो अनुभवले हजुरहरूलाई केही फाइदा पुग्छ भने त्यो मेरो सौभाग्य हुनेछ। हजुरहरू सारग्राही भएर सुन्नुहुनेछ र यहाँबाट जीवन उपयोगी सार तत्त्वहरूलाई समात्नुहुनेछ र मबाट केही गल्ती कमजोरी भयो भने यसले पनि जान्दो रहेछ भनेर क्षमा गरिदिनुहुन्छ भन्ने आशाका साथमा अगाडि बढ्न गइरहेको छु। कि यहाँ प्रभुपादले धेरैचोटि भन्नुभयो कि जीवले जस्तोसुकै परिस्थितिमा पनि जीवेर स्वरूप भए कृष्ण र नित्य दास उसको प्रवृत्ति सेवा गर्ने हो र यो नै सनातन धर्म हो जीवको। र यो धर्मबाट कसैलाई पनि अलग गर्न सकिँदैन, चाहे त्यो मुस्लिम भए पनि उसले सेवा गरेकै हुन्छ कसै न कसैको, चाहे त्यो क्रिस्चियन भए पनि कसै न कसैको सेवा गरेको हुन्छ, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो अमेरिकन होस्, जापानिज होस्, रसियन होस्, चाइनिज होस्, जोसुकै नै होस्, जीवको धर्म भनेको सेवा गर्नु हो। उसले सेवा गरेकै हुन्छ, हैन, सेवा गरेकै हुन्छ। अब यहाँ सेवाको धेरै क्याटेगोरीहरू छन्, हैन, र ती सेवा मध्ये कसको चाहिँ सेवा गर्यो भने धर्म हुन्छ त, हैन? क्वेसन यहाँनिर छ नि त फेरि, हैन? बाटा मान्छे भोगाइरहेछ, उसलाई लगेर मासु भात खान दिएर धर्म हुन्छ कि, उसलाई लुगा बाँडेर धर्म हुन्छ कि, हैन? हामीले पुण्यको कार्यलाई के भनिरहेछ, धर्मसँग जोडेर हुन्छ।
हेर्नुहोस् है, पुण्यको कार्य। किन भन्दाखेरि दासको काम त मालिकको सेवा गर्यो भने पो धर्म हुन्छ त। एउटा अफिसमा जागिर खायो अर्को अफिसमा गएर काम गरेर धर्म भयो त? भएन त। तलब त फेरि यता लिनुपर्छ, उसले त दिँदैन फेरि पछि। हो, त्यसले गर्दाखेरि शास्त्रले के बतायो भन्दाखेरि जीवेर स्वरूप भई कृष्ण र नित्य दास। जीव कृष्णको नित्य रूपमा दास हो भने त दासको काम मालिकको सेवा गरे पो होइन, उसले धर्म गर्यो त। मालिकको सेवा गर्यो भने कसरी धर्म गर्यो त, होइन? कुरो त्यसरी हुन्छ नि त। हो, त्यसले गर्दाखेरि भगवानको सेवा त्यो जीवले गर्छ भने त्यो पनि प्रेमपूर्वक, त्यसलाई चाहिँ बल्ल के भनिन्छ, त्यसलाई सेवा भनिन्छ, त्यसलाई धर्म भनिन्छ। हेर्नुहोस् है, हो, जीवले भगवानको सेवा कसरी गर्नुपर्छ अरे? प्रेमपूर्ण तरिकाले। हेर्नुहोस् है, हो, त्यही भएर र त्यो प्रेम कसबाट कताबाट उत्पन्न हुन्छ? भक्तिबाट। त्यही भएर भक्ति बिना सेवा अपूर्ण हुन्छ, सेवा बिना प्रेम देखावटी हुन्छ। हेर्नुहोस् है, सेवा बिना प्रेम देखावटी हुन्छ, यो बुझ्नुपर्छ। यदि तपाईँ कसैको सेवा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ कसैलाई भने अटोमेटिक स्वस्फूर्त रूपमा के निक्लिन्छ? सेवा गर्ने भाव आफै आउँछ, आफै आउँछ। हेर्नुहोस् है, त्यो रातको 12 बजेको मस्त निद्रा पनि बच्चा च्या गर्दा आमा जुर्क उठेर दुध खुवाउँछिन् नि, किन त्यस्तो भएको? प्रेम गर्छिन् नि त आफ्नो बच्चालाई, होइन, मेरो मुटुको टुक्रा भनेर। त्यही भएर चाहिँ के भन्छ, त्यस्तो अवस्थामा पनि के भयो, त्यो सम्भव भयो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि प्रेम गर्ने व्यक्तिले अटोमेटिक सेवा गरिहाल्छ, त्यसलाई केही भन्नै पर्दैन। र जस्तो परिस्थितिमा पनि सेवा गर्छ, किन ऊ प्रेम गर्छ नि त, भन्छ। हो, त्यसले गर्दाखेरि हामीले पनि भगवानको सेवा गर्ने हो भने त्यो पनि प्रेमपूर्ण तरिकाले गर्नुपर्छ, प्रेमपूर्ण तरिकाले गर्नुपर्छ, झाडा तिर्नको लागि गर्नु हुँदैन। हेर्नुहोस् है, र यदि हामी साँच्चीकै भगवान श्रीकृष्णलाई प्रेम गर्छौँ भने, होइन, गर्न चाहन्छौँ भने हामीले सेवा गर्न सिक्नुपर्छ। कसरी सेवा गर्ने भनेर। सेवा गर्ने मात्रै भनेर भएन, प्रेम गर्ने भनेर त सेवा गरेर उसलाई खुसी पार्ने हो नि त, होइन, खुसी पार्ने हो नि त। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, यस्तो जाडो भएर ठकठक कामिरहेको बेला हो म त प्रेम गर्छु, म त सेवा गर्न चाहन्छु, खुसी पार्न चाहन्छु भनेर पुरा त्यो चाहिँ के भन्छ आइसक्रिम ल्याएर दियो भने त घाँटी भोलि खाप्पै हुन्छ त अनिखेर, होइन। त्यसमा रुगा लगाइरहेको बेला हो यो घाँटीमा चिसोमा चिसो खानुपर्छ भने ल्याएर दियो भने के हुन्छ, हस्पिटल जानुपर्ने हुनसक्छ नि त। हो, त्यसले गर्दाखेरि प्रेम गर्ने मान्छेलाई थाहा हुन्छ कि अब रुगा लाग्यो, चिसो लाग्यो, अब चाहिँ अदुवा पानी खुवाउने हो कि होइन, कुनै त्यस्तै के खुवाउने हो कि, ताकि त्यो चिसो चाँडै निक्लोस् र ठिक होस्। हेर्नुहोस् है, हो, त्यसले गर्दाखेरि प्रेम गर्न चाहने मान्छेले सेवा गर्न सिक्नुपर्छ। र त्यो सेवा गर्ने मान्छे जसले आफूले जसलाई प्रेम गरेको छ उसलाई सेवा गर्दा कसरी सेवा गर्छ? नम्र भएर, विनम्र भएर सेवा गर्छ। त्यही भएर शिक्षाष्टकममा स्वयं भगवान चैतन्य महाप्रभु के भन्नुहुन्छ? तृणादपि सुनिचेन तरोरपि सही सुन मानी न मानदेन कीर्तनीय सदा हरि। हेर्नुहोस् है, तृणभन्दा पनि तुच्छ, वृक्षभन्दा सहिष्णु भई अमानी मानदाता भई गरियो हरि कीर्तन। हेर्नुहोस् है, अब हेर्दाखेरि त साह्रै गाह्रो कुरो भन्नुभयो, घाँसको त्यान्द्रोभन्दा तुच्छ सम्झिनु पर्यो रे, रुखभन्दा पनि सहनशील हुनु पर्यो रे, होइन? अमानिन, मान लिनै भएन रे, सबैलाई मान दिनु पर्यो रे। हेर्नुहोस् है, हेर्दा कस्तो गाह्रो छ नि, तर एकदम सजिलो हो यो। किन सजिलो हो भन्दाखेरि, ल ठिक छ, तपाईँ पुरा फेमस हुनु पर्यो, एकदम राम्रो हुनु पर्यो, कतिजनाले फलो गर्छ, फेरि एकजना आएर त क्रिटिसाइज गरिहाल्छ, गाली गरिहाल्छ, त्यसपछि त चसक्क हुन्छ नि अरूको सम्मान लिन। तर तपाईँ सबैलाई सम्मान गरेर कसले रोक्न सक्छ? रोक्न सक्छ? तपाईँ सबैलाई सम्मान गरिरहनु भएको छ, होइन? आफूले सबैलाई सम्मान गर्न सक्यो, तर अरूबाट सम्मान लिँदाखेरि त कसैले नलिन सक्छ। कहिलेकाहीँ व्यक्तिहरू पुरा चाहिँ के भन्छ, पुरा युद्ध जितेर आएको हुन्छ, घर आउने बित्तिकै श्रीमतीले प्याच्च एउटा कुरो भन्ने बित्तिकै गाइल भैँस पानीमा भने त सब खत्तम हुन्छ, हो कि? कहिलेकाहीँ अवार्ड जितेर आउँछ, श्रीमानले प्याच्च एउटा केही भनिदिन्छ घर आउने बित्तिकै, होइन, यदि पनि ढङ्ग छैन भन्ने बित्तिकै ल बाहिर सबले ताली बजाएर त्यो सम्मान गरे होइन, तर घरमै लफडा भयो त फेरि सानो कुराले, होइन? अनि त्यही भएर अरूबाट मान लिँदाखेरि लफडा छ, केही न केही लफडा छ, काहीँ न काहीँ आएर पछारिन्छ। तर अरूलाई मान दिने कुरामा त होइन, हामीले त सबैले मान दिन सक्यौँ नि त। त्यही भएर आफूले मान लिनेतिर लाग्यो भने दैले चाहिँ के भन्छ, टेन्सनको शिकार हुने भयो। तर तर अरूलाई मान दिनेतिर लाग्यो भने चाहिँ जहिले पनि आनन्दमा आउने भयो। हेर्नुहोस् है, जहिले पनि आनन्दमा आउने भयो। यो कुरो जहिले पनि विचार गर्नुपर्छ, जहिले पनि विचार गर्नुपर्छ भक्तले हो। त्यसले गर्दाखेरि हामी नम्र विनम्र भएर चाहिँ के भन्छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानिन मानदेन कीर्तनीय सदा। अनि त्यसपछि भगवानको कीर्ति गाउन सकिन्छ, त्यसपछि त्यो कीर्तिको माध्यमबाट भगवानको सेवा गर्न सकिन्छ। त्यो कीर्ति गाउनु भनेको, त्यो कीर्तन गर्नु भनेको, त्यो कथा गर्नु भनेको नि एक हिसाबले सेवा नै हो। जब चाहिँ त्यो मान्छे विनम्र हुन्छ, उसले अब प्रेमपूर्ण रूपमा भगवानको सेवा गर्न सक्छ। र दास बन्नुपर्छ अरे भगवानको। त्यो दास, म भगवानको दास हुँ भन्ने मुड पनि डेभलप हुनुपर्छ, नत्र फेरि लफडा हुन्छ, त्यहाँ छेउ पनि कडा लफडा हुन्छ। हेर्नुहोस् है, त्यही भएर स्वयं भगवान चैतन्य महाप्रभु, स्वयं भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, नाहं विप्रो न च नरपति नापि वैश्यो न शूद्रो नाहं वर्णी च गृहपति नो वनस्थो यतिर्वा किन्तु प्रेमाब्ध निखिल परमानन्द पूर्णामृतस्थिर गोपीर्भर्तु पदकमलयोर् दास दासानुदास। न म ब्राह्मण हुँ, न क्षेत्रीय हुँ, न वैश्य हुँ, न शूद्र हुँ, न ब्रह्मचारी हुँ, न गृहस्थ हुँ, न वानप्रस्थ हुँ, न म सन्यासी हुँ। म त केवल गोपीहरूका प्रिय भगवान श्रीकृष्णका चरणकमलका दासको पनि दास हुँ रे। स्वयं भगवान चैतन्य महाप्रभु भनिरहनु भइरहेको छ। हेर्नुहोस् है, नत्र अरू उपाधि लिएर हामी अगाडि बढ्यौँ भने त्यो उपाधि अनुसार सम्मान खोजिन्छ, सम्मान खोजेपछि दिँदैन, नदिएपछि टेन्सन हुन्छ, अनि त्यसपछि सेवालाई गाह्रो पर्छ। हेर्नुहोस् है, त्यही भएर जहिले पनि त्यो दास्य भावमा भगवानको सेवा गर्नुपर्छ। त्यही भएर त्यो तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानिन मानदेन भइसकेपछि हामीले आफूले आफूलाई दासको रूपमा प्रस्तुत गरिसकेपछि होइन, त्यसले के हुन्छ, नम्रता विनम्रता ल्याउँछ। र जहाँ विनम्रता छ त्यहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ, सेवा स्वीकार गर्नुहुन्छ, जीव अब आनन्दमय स्थितिमा हुन्छ। तर जहाँ अहङ्कार छ, कर्ताहम इति मन्यते, हेर्नुहोस् है, कर्तापनको अहङ्कार जहाँ छ त्यहाँ सेवा हुँदै हुँदैन। अहङ्कार हुने बित्तिकै मलाई सेवा गर भन्न सुरु गर्छ, भगवान्लाई सेवा गर्ने कुरै छैन। हेर्नुहोस् है, त्यही भएर भगवान्को सेवा गर्नलाई हामीले भगवान्लाई केही अर्पण गर्नुपर्छ, सेवा अर्पण गर्नुपर्छ। कसरी अर्पण गर्नुपर्छ? भगवान्ले के अर्पण गर्यो भन्दा पनि कसरी अर्पण गर्यो त्यो हेर्नुहुन्छ। यहाँनिर कुरो अचम्म छ। हेर्नुहोस् है, के अर्पण गर्यो भन्दा पनि कसरी अर्पण गरिरहेछ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। यो कुरो चाहिँ विचार गर्नुपर्छ, के अर्पण गर्यो भन्दा पनि कसरी अर्पण गर्यो। त्यही भएर भगवान्लाई जे पनि प्रेमपूर्ण रूपमा अर्पण गर्नुपर्छ। हेर्नुहोस् है, त्यही भएर सानै वस्तु अर्पण गरे पनि प्रेमका साथ अर्पण गरियो भने के हुन्छ त्यो, होइन, भगवान् सन्तुष्ट हुनुहुन्छ। तर वस्तु भयङ्करको अर्पण गर्यो, वस्तु भयङ्करकै गरियो, ठुलो वस्तु अर्पण गर्यो, तर अहङ्कारका साथ अर्पण गर्यो भने भगवान् सन्तुष्ट हुनुहुँदैन, भगवान् सन्तुष्ट हुनुहुँदैन। त्यसले गर्दाखेरि हामीले के अर्पण गर्छ भन्दा पनि कसरी अर्पण गर्छ भगवान्ले त्यो बार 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 हेर्नुहुन्छ। त्यही भएर हजुरहरूले भगवद्गीता अध्ययन गरिराख्दा अध्याय 9 को 26 नम्बरको श्लोकमा, अध्याय 9 को 26 नम्बरको श्लोकमा भगवान भन्नुहुन्छ, पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्ति उपहृतम् अश्नामि प्रयत आत्मनम्। त्यहाँ के भनेको छ? पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति भनेको छ। यच्छति भनेको छैन, यच्छति भनेको चढाउनुहुन्छ, प्रयच्छति भनेको प्रेमपूर्वक अर्पण गर्ने। हेर्नुहोस् है, त्यसलाई भगवान्ले स्वीकार गर्नुहुन्छ हैन। त्यो प्रेमपूर्वक नगरे पनि हुन्छ भने त त्यहाँ यच्छति भनिहाल्नुहुन्थ्यो नि भगवान्ले। त्यही भएर हामीले जे पनि पत्र, तुलसीको पात, पुष्प, फुल, फल र तोयम पेय पदार्थहरू जुन भगवान्लाई अर्पण गर्न मिल्छ, ती चिजहरू भगवान्लाई अर्पण गर्दा पनि के गर्नुपर्छ अरे, प्रेमपूर्ण रूपमा अर्पण गर्नुपर्छ, प्रेमका साथ अर्पण गर्नुपर्छ, अनि मात्र स्वीकार गर्नुहुन्छ भगवान्ले। हेर्नुहोस् है, त्यसको बारेमा हामी पछि चर्चा गर्छौँ कसरी कसरी स्वीकार गर्नुहुन्छ। त्यही भएर कसै श्रील प्रभुपाद अनुवादमा लेख्नुहुन्छ, कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसी साथ स्वीकार गर्छु भनेर भगवान भन्दै हुनुहुन्छ। हो। त्यसले गर्दाखेरि जहिले पनि हाम्रो आचार्य नरोत्तम दास ठाकुर चाहिँ के भन्छ आफ्नो भजनमा लेख्नुहुन्छ, सेवा विलास करे नरोत्तम दास। हेर्नुहोस् है, हाम्रो आचार्यहरू भगवानको त्यो सेवाको जहिले पनि अभिलाष गर्नुहुन्छ। हेर्नुहोस् है, हामीले बिहान बिहान तुलसी आरती गाउँदा पनि हैन, ब्रजे राधा कृष्ण सेवा पाओ यही अभिलाषी। हेर्नुहोस् है, राधा कृष्णको सेवा पाउने हाम्रो अभिलाष, तर त्यो सेवा कसरी गर्नुपर्छ अरे? प्रेमपूर्ण तरिकाले सेवा गर्नुपर्छ। र जबसम्म हामी सेवा गर्दैनौँ नि, ठिक छ, माला मस्त जप्या छ, कीर्तन पनि बसेको छ, प्रवचन पनि सुनेको छ, दिनदिनै प्रसाद पनि खाएको छ, तर सेवा चाहिँ गरेको छैन भने कुनै पनि प्रकारको अनुभव पाउँदै पाउँदैन जीवले। जबसम्म त्यो अनुभव पाउँदैन भक्तिमा फड्को मार्दै मार्दैन। त्यही भएर चाहिँ के भन्छ, भक्तिमा एकदम अनुभव पाइला पाइलामा अनुभव खोजेको खोजे सँगालेको सँगाले गर्नुपर्छ। यो चिजबाट मैले के अनुभव लिने त, आज मैले के सिक्ने त, जहिले पनि हेर्नुपर्छ। तर भगवानको सेवा गरिएन भने चाहिँ के भन्छ, के गर्न सकिँदैन, अनुभव प्राप्त गर्न सकिँदैन। र हामीले जहिले पनि बुझ्नुपर्छ कि चाहिँ के भन्छ, भगवान सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरो उहाँको इच्छाले हुन्छ, होइन। तर कतिपय कुरामा हामीलाई सेवा गर्न मन लाग्दैन, यो पनि भगवान्को इच्छा होला भनेर हामी चाहिँ आनन्दले ठगेर बस्छौँ। त्यो होइन, भगवान्ले व्यक्तिगत स्वतन्त्रता दिनुभएको छ, त्यो स्वतन्त्रता हामीले चाहिँ प्रजल्प गर्नको लागि होइन, अरूको निन्दा गर्नको लागि भन्दा पनि भगवान्को सेवा गर्नका लागि प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, समयको बर्बादी गर्नु हुँदैन। त्यही भएर केन उपनिषदमा एउटा कथा आउँछ, देवताहरू र असुरहरूको लडाइँ पर्छ। हेर्नुहोस्, देवताहरू र असुरहरूको लडाइँ परेपछि देवताहरूले जित्छन्। जितेपछि अब हुन्छ के भन्दाखेरि प्रत्येक देवताहरू आफ्नो स्त्रीकोमा गएर अब एकदम गफ दिन सुरु गर्छन्, ममा यो कौशल थियो त्यही भएर यी देवताहरूले जितेका हुन्। अग्निदेव पनि त्यही भन्छन्, वायुदेव पनि त्यही भन्छन्, सबै देवताहरू के भनिरहेछन्, आफ्नो स्त्रीहरू कहाँ गएर चाहिँ के भन्छ, फुर्ती लगाइरहेछन् कि मेरो कारणले गर्दाखेरि यो युद्ध जित्न सफल भयौँ, हामी असुरहरूलाई हराउन सफल भयौँ। र त्यो भगवान्ले थाहा पाउनुहुन्छ र भगवान्लाई चित्त बुझ्दैन, यिनीहरूको के औकात छ, यिनीहरूको औकात छ युद्ध जित्ने, होइन। अब यिनीहरू त सिकाउनु पर्यो, यिनीहरू त चाहिँ गलत प्रचार गरे, यिनीहरूमा वास्तवमा केही औकात नै छैन, यिनीहरूले केही गर्नै सक्दैनन्। र भगवान्ले ओहो, अनि फेरि भगवान् आउनुहुन्छ र भगवान्ले भन्नुहुन्छ, यत्रो युद्ध जित्नुभयो तपाईँहरूले, खुब शक्ति छ नि प्रभु, हजुरको कृपा आशीर्वाद एकदम यत्र यत्र बादलले त म एक ठाउँबाट अर्को ठाउँ उडाउन सक्छु भन्नुहुन्छ वायुदेव। अग्निदेव, म कस्ता कस्ता चिज जलाइदिन सक्छु, जब प्रलयको बेलामा आउँछ यो पुरा सारा लोकलाई तपाइदिन सक्छु मैले, त्यस्तो चाहिँ शक्ति हजुरले दिनुभएको छ, होइन, यस्तो शक्ति छ मसँग, हजुरले दिनुभएको छ भन्दैनन्, उनीहरू अहङ्कारमा छन्। र वायुदेवलाई भगवान्ले भन्नुहुन्छ, सानो एउटा तृणादपि सुनिचन भने सानो एउटा घाँसको त्यान्द्रो टक्क राखेर उडाइदियो त्यसलाई, भएभरको शक्ति लाउँछन् वायुदेवले, उड्दै उड्दैन त, उड्दै उड्दैन, उड्दै उड्दैन। सबजना हेरे हेरे सारा काम मुखुन्जेल होइन, आफ्ना श्रीमती बच्चा अरू देवी देवताको अगाडि सब अगाडि बेजत भयो नि। अब हजारौँ टनको बादलले सारेर एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउन सक्ने के वायुदेव एउटा सानो घाँसको त्यहाँनिर राख्नु भएको छ प्रभुले, हल्लिँदै हल्लिँदैन त जति बल लगाए पनि। त्यसपछि लज्जित भएर उनी पाखा लागे। अग्निदेव हजुर त चाहिँ सारा लोकलाई तपाउन सक्नुहुन्छ होइन, यसलाई एकचोटि बालिदिनु न। अब अग्निदेवले भए भरको चाहिँ के भन्छ, अग्नि त्यहाँ चाहिँ के भन्छ, पुरा वइरहे, तृण त जताततै छ, आगै लाग्दैन त त्यसमा त। अग्निदेव पनि लज्जित भए र त्यो देखेर त्यहाँ देवताहरूको भिड भइरहेको थियो। इन्द्र आउँदै हुनुहुन्थ्यो, माता पार्वतीलाई सोध्नुभयो इन्द्रले, म यहाँ के भइरहेको, त्यहाँ के को हल्ला हल्ला भएको? हरे कृष्ण प्रभु, के को हल्ला हल्ला भएको भनेर के गरे, अब इन्द्रले सोधेको, माताले भनिदिनु भयो कि भगवान सबैको परीक्षा लिँदै हुनुहुन्छ। देवताहरूले के गरे रे, अहङ्कार गरे, त्यही भएर भगवान परीक्षा लिँदै हुनुहुन्छ। त्यो थाहा पाउने बित्तिकै इन्द्र त्यहाँ धोती उचालेर टाउ ठोकिहाल्यो, गयो भने बेइज्जत हुन्छ भनेर। हेर्नुहोस् है, हो त्यसले गर्दा भगवान्ले यो केन उपनिषदको यो सानो लीलाबाट चाहिँ सबै देवी देवताहरूको अहङ्कार चुर चुर गरिदिनु भयो। किन मेरो इच्छा भएन भने एउटा तृण पनि हल्लिनेवाला छैन, तिमीहरूको शक्ति र सामर्थ्यको के कुरा गर्छौ? हेर्नुहोस् है, त्यो यो सृष्टिमा जे पनि भइरहेको छ भगवान्कै इच्छाले भइरहेको छ, भगवान्को इच्छाले भइरहेको छ। तर भगवान्को इच्छाले भयो भनेर हामी गल्ती गरेर भगवान्लाई दोष लाउन पाइएन नि, हैन। हामी त जेमा पनि फेरि पत्ली गली समातिहाल्छौँ, अनि त्यो गर्न पाइएन। तर चाहिँ के भन्छ, हामी चाहिँ भगवानको त्यो इच्छामा निमित्त बन्ने कोसिस गर्नु पर्यो नि, जसरी अर्जुन बन्नुभएको थियो निमित्त, हेर्नुहोस् है। र भगवानलाई प्रेम गरेर प्रेमका साथ के गर्नु पर्यो, सेवा गर्नु पर्यो। र सेवाबाट छिट्टो भक्ति प्राप्त हुन्छ र सेवाले नै जीवलाई भक्त बनाउँछ। हेर्नुहोस् है, सेवाले नै जीवलाई भक्त बनाउँछ, हैन। कहिलेकाहीँ वर्षौँसम्म माला जपेको हुन्छ, दीक्षा, ब्राह्मण दीक्षा अनेक अनेक भइसकेको हुन्छ, तर सेवा गर्ने प्रवृत्ति हुँदैन। सेवा नगरेपछि के हुँदैन रे? अनुभव हुँदैन। अनुभव नभएपछि के हुन्छ? सानो परीक्षा आउने बित्तिकै व्यक्तिले हात उठाइहाल्छ, भयो पुग्यो मलाई अब, किन उसलाई अहङ्कार आउन सुरु गर्छ। त्यो सेवाको माध्यमबाट पुरा अहङ्कार चुर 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 भएर उसले यस्तो अनुभव गरेको हुन्छ कि त्यो अनुभवले विषम परिस्थितिमा नि उसलाई के गरेको हुन्छ, टिकाएर राखिरहेको हुन्छ, टिकाएर राखिरहेको हुन्छ, हैन। एकदम विषम परिस्थितिमा नि टिकाएर राखिरहेको हुन्छ। यो चाहिँ एकदम विचार गर्नुपर्छ। त्यही भएर सेवा गर्नुपर्छ। यदि हामी प्रेम, अस्ति हामीले योभन्दा अगाडि पनि चर्चा गरेको थियौँ, यदि हजुर भगवान्लाई प्रेम गर्नुहुन्छ भने एउटा फुल लिएर आउनुहोस् सानो, भगवान्लाई चट्ट चढाउनुहोस् ल भगवान्, हेर्नुहोस् है, एउटा फुल लिएर आउनुहोस् न। बेङ्गलोरको एउटा कथा सुनाउनु भएको थियो, बेङ्गलोरको सत्य घटना। त्यहाँ चाहिँ एकजना प्रभुजीले यस्तै हप्ताको एक दिन एउटा भक्ति वृक्ष भनेर कार्यक्रम हुन्छ, त्यो चलाउनुहुन्थ्यो। चैतन्य अवतारी प्रभु उहाँको नाम। र उहाँको भक्ति वृक्षमा के हुन्थ्यो भन्दाखेरि, भक्ति वृक्ष सकिसकेपछि लास्टमा चाहिँ स्याउको एउटा टुक्रो खान पाइन्थ्यो। त्यो मुखमा परेपछि अब चाहिँ के भन्छ, यो गोलोक वृन्दावनबाटै झर्या हो क्या जस्तो हुन्थ्यो क्या, एकदम मिठो। तर एक टुक्रा मात्रै पाइने क्या, धेरै नपाइने, एक टुक्रा मात्रै, जस्ट एक टुक्रा मात्रै। र सेवामा प्रेम कतिको महत्त्वपूर्ण छ र सेवाले मान्छेको कसरी हृदय परिवर्तन गर्छ, सुन्नुहोस् तपाईँहरू। र त्यो भक्ति वृक्षमा धेरै मान्छेहरू आउँथे, त्यो मध्ये एउटा चाहिँ के भन्छ भक्त आउँथे। उनको नाम मैले बिर्सेँ होला सायद, उनको पछि सम्झ्यो भने भन्छु। एकजना भक्त आउँथे, उनी साह्रै गरिब थिए, एकदम गरिब घरबाट। उनी त्यो भक्ति वृक्षमा आउनलाई 5 किलोमिटर हिँडेर आउँथे, 5 किलोमिटर हिँडेर जान्थे, किन उनी बङ्गलादेशका थिए। घरमा बालबच्चा धेरै भएको हुनाले कमाएको पैसा सबै घर पठाउनु पर्थ्यो। उनी एकदमै थोरैले चाहिँ जीवन गुजारा चलिरहेको थिए। र उनले काम के गर्थे, त्यो सर्टमा टाँक हाल्ने क्या, कति पैसा दिन्छ त्यो कामको लागि, धेरै पैसा दिँदैन नि। र उनी जहिले पनि आउँथे। उनको नामै बिर्सेँ मैले, अनन्त हो कि के थियो, पछि याद आयो भने भन्छु। र त्यो भक्ति वृक्षमा अर्को एकजना व्यक्ति आउँथे, प्रत्येक हप्ता आउँदा नयाँ नयाँ कारमा आउँथे उनी। उनी ठुलो कम्पनीको सिइओ रहेछन्, इन्डियामा गाडी सस्तो हुन्छ हेर्नुहोस्, जुन लन्च भयो ट्रायल हानिदिइहाल्ने क्या, पैसा धेरै हुने मान्छेलाई साकिने जस्तो हो नि होइन। लाख हुनेलाई पो गाह्रो हो त गाडी किनिरहनुलाई, अरब हुनेलाई लाखको गाडी किन्ने के प्रब्लम छ, हप्तै पछि किन, नयाँ लन्च भयो कि त चढिदिइहाल्ने हो होइन, हप्तै पछि चढ्न सक्ने। फेरि हामीलाई गफ दिए जस्तो लाग्छ, सम्भव छ है पैसा हुनेको लागि। कुनै कम्पनीले नयाँ गाडी लन्च भयो कि जुन मन पर्यो धेरै हुन्छ लन्च, नयाँ चढेर आइदिइहाल्ने। अनि अब चिनजान हुँदै गएपछि जसले त्यो क्लास चलाइरहनु भएको थियो उहाँले थाहा पाउनुभयो कि यो भक्त त हिँडेर आउँछ यति टाढादेखि, फर्केर पनि हिँडेर जान्छ, किनभने योसँग त पैसा छैन होला होइन। अनि त्यो कार चढेर आउने भक्तलाई सेवा दिनुभयो उहाँले, उहाँलाई पुऱ्याइदिनुहोस् त घर, किनभने कार छँदैछ होइन। 5 किलोमिटर भने के हो सम्बोठा त, उस्तो भएर 5 मिनटमा पुऱ्याइदिन्छ, धेरै टाइम लाग्दैन नि 5 किलोमिटर जानु त सम्बोठा त 5 मिनट 10 मिनट लाग्दैन, सिधा बाटो हुन्छ। तर त्यो भक्त त बिचरा गरिब, कहिले कारै चढाएको छैन बिचरा होइन, नयाँ नयाँ कार होइन, त्यो कारको नि सिटमा पनि अडेस लागेर अगाडि बस्यो नि डराएर, अगाडि बस्यो बिचरा डराएर, अब केही भन्ने हो कि होइन, आफू एकदम गरिब दयनीय अवस्थामा छ होइन, यस्तो महँगो कार सपना हुन्छ नि मान्छेलाई त, त्यो कार पनि महँगै खालको कार छ। अनि तर अब आफ्नो जसलाई गुरु मानेको उहाँले सेवा दिएको भएर उनले पनि पुर्याइदियो, उसले पुर्याइदियो, बोलचाल केही भएको छैन। अमूल्य उसको नाम, त्यो गरिब भक्तको नाम अमूल्य थियो। अनि अमूल्य गयो, बोलेको छैन, बोलेकै छैन कि अब डराएर बिचरा होइन, यस्तो धनी मान्छेले मलाई लगिरहेछ भनेर। र कारबाट ओर्लिसकेपछि ती कार जसको थियो उनले भने कि अर्को हप्ता म लिन आउँछु, यहीँ बस्नु है, हिँडेर नजानु नि होइन, किनभने अब त्यहाँ सेवा दिएको छ। त्यसपछि अर्को हप्ता उनी लिन आए, ऊ कारमा चढेर गए होइन, बिच सडकमा पुसे रोक्नु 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 भनेर भने होइन, ट्याक्सी हो भन्ने त्यो रोक्नलाई होइन, त्यो त धनी मान्छेले कार आफै चलाएर आइरहेछ होइन, ड्राइभरले जस्तो रोक्नु रोक्नु भने बिच बजारमा पार्किङ पनि नभएको ठाउँमा होइन रोक्नु भन्यो। रोकेपछि ऊ ओर्लिएर हिँडिहाल्यो, कहाँ गयो कहाँ गयो, अब त्यसलाई लिएर जानुपर्छ होइन, कहाँ गयो कहाँ गयो, त्यहीँ बसिरहेछन् उनी। एकछिनमा आउँछ, आएपछि कहाँ गएको भन्नु त्यो जानु पर्दैन भने भगवान्को लागि फल लिन गएको, खै त फल, झोलामा त केही छैन, झोला बोकेको छैन भन्दा खल्तीबाट झिकेर यही हो, एउटा स्याउ निकाल्यो उसले, एउटा स्याउ निकाल्यो होइन। अनि अब उसलाई रिस उठिरहेको छ, गाली गर्न भएन, सेवा दिएको छ होइन। ऊ गयो, गएपछि त्यो प्रोग्राममा बसिरहेछ, उसले अमूल्यलाई हेरिरहेछ, उसले त्यो स्याउलाई मजाले राम्रोसँग पखालेर रुमालले राम्रोसँग पुछेर आनन्दले त्यसलाई चाहिँ पिस गरेर भगवान्लाई एकदम भक्तिपूर्वक अफर गरेर अन्तिममा सबैलाई बाँड्यो कि। त्यो कार चलाउने मान्छे त्यो टोक्दाखेरि गुवा गुवा नै रोयो क्या त्यो होइन। म यत्रो कार चढेर आइरहेको छु, अहिलेसम्म भगवान्लाई एउटा स्याउ किनेको छैन, यो चाहिँ अब 5 किलोमिटर हिँडेर आउने मान्छे, यो त अहिले पो मलाई भनेर मैले लग्ने त होइन, यसले जहिले पनि त्यो किन यस्तो मिठो हुन्छ यो भन्छु त चाहिँ के भन्छ, यस्तो छ प्रेम साथीले चाहिँ के भन्छ, त्यो उसले त्यो एउटा किन्दा पनि त्यो पुरै त्यो के भन्छ क्रेटमा भएको सबभन्दा बेस्ट ठान्ने हो क्या, तर एउटा मात्र किन छैन पैसा होइन, टक्क एउटा चाहिँ अनि उसले चाहिँ के भन्छ, ओहो यस्तो पो हो त सेवाभाव भगवान्को लागि। त्यसपछि चाहिँ के भन्छ, अब दिनचर्या बित्दै गए र अर्को हप्ता आउँदाखेरि अब त एउटा होइन, जतिजना मान्छे आउँछन् सबैले एउटा एउटा पुग्ने गरेर किन लिएर आयो उसले, अब उसँग त पैसा छ त होइन, कार हप्तै पछि किन्न सक्ने मान्छेले स्याउ किन्न के गाह्रो भयो होइन, झोलाका झोला स्याउ किन्न लिएर आयो उसले। अमूल्यले त्यसै गरेर चाहिँ के भन्छ, त्यसलाई चाहिँ राम्रोसँग सेवा गरेर सुधारेर चाहिँ भगवान् अफर गर्नुभयो, सबैले टनाटन स्याउ खानुभयो। त्यसपछि अब अमूल्यसँग आउँदा जाँदा परिचय भयो, गफगाफ भयो। अब पहिलो दिन पो डर लाग्यो त, बिस्तारो पनि बोल्न सुरु गर्यो। बोल्न सुरु गर्दाखेरि ती भक्तलाई थाहा भयो कि यो मान्छे एकदम नै गरिब छ, एकदमै गरिब छ, तर पनि यसको सेवा भाव छ र उनी त धनी मान्छे हुन्। अनि उनले चाहिँ के भन्छ, अमूल्यलाई भने तिम्रो बालबच्चा जति छन् सम्पूर्ण स्कुल सकुन्जेलको खर्च मेरो, म हेरिदिन्छु तिम्रो बालबच्चालाई सम्पूर्णलाई हेर्दै उनले, हेर्नुहोस् है, सबैलाई हेर्दै। र जब त्यो प्रोग्राम 64 हप्तामा सकिन्छ, सकेपछि अब कसैले के उपहार दिन्छन्, क्लास यत्रो हामीले सिकाइदिनु भयो भनेर होइन, त्यो उपहार भनेको कुरो चाहिँ दिनुपर्छ भन्ने हुँदैन फेरि, त्यो त आफूसँग छ, आफूलाई मन लाग्यो भने दिने हो, आफूलाई त्यो कृतज्ञता फिल भएर भने एउटा स्याउ दिँदा पनि त हुँदो रहेछ नि त होइन, एउटा स्याउ दिँदा पनि हुँदो रहेछ नि त होइन, जे दिँदा पनि हुँदो रहेछ नि त, एउटा फुलको थुङ्गा ल्याएर दिए पनि हुँदो रहेछ, एउटा तुलसीको पात ल्याएर दिए पनि हुँदो रहेछ, त्यो त प्रेमको आदान प्रदान हो नि त होइन। अनि त्यसपछि ती धनी त्यो सिइओ थिए, उनले के गरे, उनले चाहिँ के भन्छ, बेङ्गलोरमा एउटा ठुलो फ्ल्याट उनले इस्कोनलाई दिए, मेरो तर्फबाट तपाईँहरू यहाँ प्रोग्राम चलाउनुहोस्, कृष्ण भक्तिको प्रचार गर्नुहोस् होइन। र हङकङमा पनि एउटा फ्ल्याट दिए उनले, त्यति पैसा भएको व्यक्ति होइन, उनले दिन सक्ने त्यो हो नि त भन्छ हो। त्यसले गर्दाखेरि त्यो सेवाले गर्दाखेरि चाहिँ के भन्छ, जब सेवा गर्ने चाहिँ भाव विकास हुन्छ नि, त्यसपछि त्यो भक्तिमा उन्नति र त्यो अनुभव हेर्नु नि त यस्तो केही नभएको जसलाई चाहिँ बिहान बेलुका के खाने भन्ने पिर छ, उसले त भगवानको सेवा गर्न सक्छ भने चाहिँ म why not me, म किन गर्न सक्दिनँ त होइन। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ यो कुरा हुन्छ हेर्नुहोस् है। त्यसले गर्दा सेवा एकदम महत्त्वपूर्ण छ भगवानको होइन, र सेवाबाट छिट्टो भक्ति प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ होइन। र जुन हामीले हरे कृष्ण महामन्त्र जपिरहेछौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो सेवा हामीले यो हरे कृष्ण महामन्त्रकोमा के भनिरहेछौँ भन्दा, हे राधारानी श्याम सुन्दरको सेवा दिनुहोस् है मलाई। हामी मागेको मागै छौँ। अनि कहिलेकाहीँ पण्डित कसेर चाहिँ के भन्छ, जप गर्नु बस्यो, हामीले त सेवा मागिरहेछौँ, अनि राधारानीले त ल गर्न त अनि फ्याट्ट सेवा दिनुहुन्छ। अनि कोही भक्तलाई पठाइदिनुहुन्छ, ल प्रभु ल माता यो सेवा गर्नु पर्ने, माला जपे देख्नु भएन यहाँ होइन, यही बेला सेवा गर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो स्थिति हुन्छ, पहिला माला जप्नु दिनुहोस् न होइन, अनि माला जपिसक्दा सेवा सकिसकेको हुन्छ अथवा सेवा गर्नु बिर्सिन्छ, हिँडिन्छ मान्छे। हो, त्यसले गर्दाखेरि यो कुरामा विचार गर्नुपर्छ, यो कुरामा विचार गर्नुपर्छ। हाम्रो इस्कोनको एकजना प्रचारक हुनुहुन्छ राधेश्याम प्रभु, उहाँले चाहिँ मुम्बईको पुणेमा उहाँले मन्दिर बनाउनु भएको छ। र एक दिन उहाँ मन्दिरमा जप गरेर बसिरहनु भएको थियो। बिहानको टाइममा जप गर्नुपर्ने हुन्छ नि होइन, मङ्गल आरती सकेपछि। अनि 7:30 बजी भगवान्लाई पनि तयार पारिसक्नुपर्छ दर्शन आरतीको लागि। त्यसपछि हेड पुजारीको इन्चार्ज आएर उहाँलाई भन्नुभयो, प्रभु जो बिहान यहाँ भगवान्को ड्रेस लगाउन आउने पुजारी ऊ बिमारी भयो होइन, अर्को एकजना पुजारी चाहियो त त्यहाँ अगाडि छ त लैजाऊ नि त्यसलाई, च्यान्टिङ गरेर बसिरहेछ होइन। किनभने त मन्दिरमा कसले पूजा गर्न आउँछ, कसले ब्राह्मण दीक्षा ल्याएको छ त मन्दिरको इन्चार्जलाई थाहा हुन्छ, त्यो त मान्दै मान्दैन। किन मान्दैन? उसलाई हिजै भन्नुपर्ने थियो अरे, हिजो भनेन। अनि हिजो किन भनिनस् भने हिजो त त्यो पुजारी ठिक थियो, अहिले बिहान पो बिमारी भयो त, बिमारी पनि लेटर लिएर आउँछ र कुन बेला आउँछ आउँछ, उसलाई ज्वरो आयो त बिहान के गर्ने अब भनेपछि अब प्रभु उठेर जानुभयो त्यो पुजारीकोमा। अनि जाउँ न त्यहाँ भगवान्को चाहिँ के भन्छ, भगवान्को ड्रेसिङ गरेर भगवान्को अब यहाँ आरती गर्ने बेला हुन लागिसक्यो, धेरै समय छैन भन्दा कहाँ प्रभु तपाईँ पनि बिहान बिहानै जब गरेर मलाई डिस्टर्ब गर्नुहुन्छ, हिजै भन्नु पर्दैन मलाई, जहिले पनि लास्ट मोमेन्टमा आएर रन्किहाले पुजारी। अब मलाई हिजो भने म टाइममा सुत्थेँ, बिहान टाइममा उठ्थेँ, कमसेकम मेरो जब सकिन्थ्यो। दिउँसो जब गर्नु कति गाह्रो छ त मलाई थाहा छैन, सेवै सेवा हुन्छ, जबै गर्न पाइँदैन। उसको भनाइ पनि ठिक हो। त्यसपछि प्रभुजीले विनम्र भएर भन्नुभयो, प्रभु हजुरलाई अहिले हजुरको गुरु महाराजले आएर ड्रेसिङ गर्न जाने के भन्नुहुन्थ्यो हजुर? गुरु महाराज आएर भने त अहिले दौडिहाल्छु नि म, कहाँ बस्छु यहाँ होइन। गुरु महाराज छोडिदिनु, भगवान् नै आएर मेरो लुगा लगाइदिएन आज मलाई सिँगाल्दैन भने के गर्नुहुन्छ, जिन्दगीभर गर्छु नि म। अनि त्यही भगवान्ले त्यही पुजारीको माध्यमबाट उसलाई प्रेरणा दिएर तँलाई बोलाइरहेछ त, अरूलाई बोलाएको छ, तँलाई नै बोलाएको छ त, अनि त किन बुझ्दैनस् यो कुरो सिस्टम? भगवान्को इच्छा विपरीत केही हुनेवाला छ, यत्रो क्लास लिएर बुझिनस् भनेको। त्यसो उठेर कुदिहाल्यो। हेर्नुहोस् हो, त्यसले गर्दाखेरि हामीले कहीँ धेरैचोटि यो कुराहरू बुझ्दैनौँ होइन। कोही हाम्रो इन्चार्ज हुन्छ, कसैले हामीले आफ्नो चाहिँ के भन्छ सिनियर मानेको हुन्छ, कसैले हामीले गुरु मानेको हुन्छ, र उहाँले भन्नुहुन्छ ल सेवा आयो गर्न त भन्दाखेरि चाहिँ के भन्छ, यसले व्यक्तिगत रूपमा सोचेर दिया हो कि होइन, होइन, भगवान्ले उसको माध्यमबाट बोल्नुहुन्छ। भगवान् त गुरुको माध्यमबाट बोल्नुहुन्छ नि, हामीसँग भक्तको माध्यमबाट बोल्नुहुन्छ नि, तर हामी त्यो लिनै सक्दैन, लिनै सक्दैन। हेर्नुहोस् है, त्यो सिस्टम हामी बुझ्दै बुझ्दैन हो। त्यसले गर्दा के भइरहेछ, हामी धेरै पछि परिरहेको कारण त्यो हामीले चाहिँ के गर्न सकेको, हामीले चाहिँ सेवाको माध्यमबाट भक्ति प्राप्त गर्न सकेको। किन सेवा प्रेमपूर्ण भएन, जबरजस्ती भयो। प्रभुजी मलाई देखेर तपाईँलाई सेवा मात्रै याद आउँछ, सधैँ म सेवा मात्रै गरेर नि, यस्तो स्थिति हुन्छ, डाइलग दिइहाल्छ। हेर्नुहोस् है, तर भगवान्ले मेरो सेवा स्वीकार गर्नु भइरहेछ, मलाई मौका दिइरहनु भइरहेको छ, आफ्नो सेवाबाट केही अनुभव दिन चाहिरहनु भइरहेको छ, त्यो हामी सम्भवै छैन होइन। हो, त्यसको लागि के गर्नुपर्छ, हामीले नित्यप्रति आफ्नो मालामा नाम जप्ने कोसिस गर्नुपर्छ होइन। र सेवा यस्तो चाहिँ के भन्छ, छिटो सेवाले चाहिँ के भन्छ प्रगति गर्छ। एकचोटि त्यही राधेश्याम प्रभुले कुम्भ मेलाको चाहिँ कथा सुनाउनु भयो। कुम्भ मेलामा त अब चाहिँ इस्कोनले पनि ठुलो ठुलो स्टल लगाएर आउँछ, दिनकै लाख 2 लाखले प्रसाद खुवाउनु पर्ने हुन्छ होइन। अनि एकजना कोही नयाँ व्यक्ति अब फ्रीमा प्रसाद छ खान जाउँ भनेर आयो, लाइन बसिरहेको थियो, लाइन बस्दा बस्दा उसको पाला आउँदा खिचडी ठ्याक्क सक्यो। त्यो खिचडी बाँड्ने पनि ढाडसाड दुइसकेको थियो होला बिचरा। उसले भन्यो अब म गएँ भने त आउँदैन, मलाई त गाह्रो भइसक्यो, भिड यत्रो लामो छ होइन, तिमी नै जाऊ न, छिटो गरेर लिएर है भने ऊ पनि किचनमा दौडिहाल्यो, देखाइदियो उसले यहाँ छ किचन भनेर बाल्टी बोकेर दौड्यो। दौडेपछि चाहिँ के भन्छ, के गर्नु खिचडी हालिदिनु लैजानुपर्छ होइन। त्यसपछि चाहिँ के भन्छ, किचनको इन्चार्जलाई पनि त्यहाँ सेवा गर्ने मान्छे कम, किन धेरै पकाउनु भएपछि गाह्रो हुन्छ नि त, सेवा गर्ने मान्छे कम। त्यसपछि यो पुरानो आइहाल्यो है, यहाँ सेवा बाँकी छ होइन, नयाँ फ्रेस।
होइन, जसको चाहिँ ठ्याक्क प्लेटबाट खाने मात्रै बेला भएको छ क्या, अब गएपछि त खाइन पाइहाल्छ होइन। उसले के भन्यो, सेवा गर्न आइज है भन्यो। ल ऊ पनि अब नयाँ मान्छे, अब केही थाहा छैन होइन, के हो यहाँ खाना पाउँछ भनेर क्या, खाने बेला भइसक्यो, ठ्याक्क सेवा आयो। अब ऊ गयो किचनमा, गएपछि के गर्ने भन्दाखेरि अब फेरि एक के भन्छ डेक्ची खिचडी बनाउनु पर्छ। गरौँ के त भन्दा पहिला यो सुधार, यो सुधार, यो सुधार सबै काट्न सुरु गरेर जानी नजानी काट्यो काट्यो। अब के गरौँ, यो पखाले लिएर आयो। अब के गर्ने, तेल हाल। किन त त्यो मेन मेन कुकहरूलाई सबै थाहा हुन्छ क्या, उसले अर्काले भने आधारमा उस्तै टेस्टको बनाइन्छ। तेल हाल, यो हाल, त्यो हाल गरेर सब गरेर त्यहाँ चाहिँ के भन्छ उसलाई खिचडी ल चलाइराख है, अब डढ्छ नत्र। उसलाई त्यहाँ खिचडी चलाइरहेछ। अब त्यो मेन इन्चार्ज म हल्ला पकाउनु जान्छु भनेर हल्ला पकाउनु गयो होइन। हेर्दा हेर्दा खिचडी पनि पाक्यो, हेर्दा हेर्दा खिचडी पाक्यो। खिचडी पाएपछि अब गर्ने के भन्दा फेरि यसलाई बाल्टीमा केमा ट्रान्सफर गर्ने, फेरि दौडिने त्यहाँ लिएर, अब उपाय छैन होइन, त्यो मान्छेहरूको लाइन भिड भइसक्यो। अनि उसले फटाफट चाहिँ बाल्टीमा हाल्दै पुऱ्याउनु सुरु गर्यो होइन, पुऱ्याउनु सुरु गर्यो। अनि त्यो पुरै डेक्ची रित्यो। रित्तेपछि अब के गर्ने भन्दाखेरि अब ल यस्तो राम्रो सेवा गरेपछि भने दुईवटा यत्रो यत्रो ठुल्ठुलो लालमोहन टक्क थियो। ओहो, अघि त हल्ला बनाउनु गएको थियो, लालमोहन त देखेकै थिएन कहाँ छ भनेर, यस्तो मिठो लालमोहन खाइस। अब के गर्ने, फेरि एक डिक्ची बनाउने, फेरि लाइन भइसक्यो मान्छे होइन। अनि फेरि अर्को डिक्ची नि बनायो, हेर्नुहोस् है। पुरै सेवा गर्यो, पुरै सेवा गर्यो। र त्यो चाहिँ कुम्भ मेलाको पहिलो दिन थियो, ऊ आएको पहिलो दिन। र 20औं दिनमा राधेश्याम प्रभु त्यहाँ पुग्नुभयो होइन। कहिले भेट भएको छैन, पुरै नयाँ उत्साहित भक्त छ। हेर्दा त कमसेकम कुनै मन्दिरबाट आएको यो 5-6 वर्ष पुरानो भक्त हुनुपर्छ होइन। अनि गफ गर्ने क्रममा उहाँले भन्नुभयो, प्रभु हजुर कहिलेबाट चाहिँ के भन्छ कुन मन्दिरबाट आउनुभयो होइन, कति भयो भक्ति गरेको भन्दा, प्रभु हजुरलाई लाग्छ कि म 5-10 वर्षको भक्त, म त 20 दिनको भक्त हो। 20 दिनमा उनले 16 माला जप्ने, धोती लाउने, कपाल खरो टुप्पी पाल्ने सबै भ्याइसक्यो, कन्टी सन्टी सबै। सेवाले त्यति छिटो प्रगति हुन्छ हेर्नुहोस्। तर उसले कुनै स्वार्थ राखेर सेवा गरेको होइन नि, उसले खिचडी खानिदिन्छ लालमोहन खानिदिन्छ भनेर सेवा गरेको होइन नि होइन। उसलाई सेवा गर भने गर्थ्यो उसले, अब सिद्धियो होइन। अब त्यो सेवाले नै चाहिँ के भन्छ हामीलाई के गर्छ, भगवान्सँग नजिक लैजान्छ र छिट्टो कृपा हुन्छ, छिट्टो कृपा, छिट्टो कृपा हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ कतिपय माताजीहरू हुनुहुन्छ, कतिपय प्रभुजीहरू हुनुहुन्छ, लौ न प्रभु हाम्रो चाहिँ के भन्छ श्रीमानलाई भक्तै बनाउन सकेन, लौ न प्रभु हाम्रो श्रीमतीलाई भक्तै बनाउन सकेन होइन। हामी माला जप, यो चार नियम पालन गर, नत्र त नर्क जान्छस्, त नर्क जान्छस् भनेर डाइलग दिएपछि कसरी भक्त हुन्छ? सेवामा लगाउन घुमाइ फिराइ होइन, सेवामा लगाएपछि छिट्टो उसले भक्ति गर्छ। सेवै नलगाएपछि सेवा गर्दा इज्जतै जान्छ जस्तो गरेपछि कसरी भक्ति गर्छ उसले, कसरी कृपा आउँछ? त्यही भएर कृपा चाहिन्छ भने सेवा गर्नुपर्छ, सेवा गर्नुपर्छ। र जसले प्रेमपूर्ण रूपमा सेवा गर्छ उसले हर परिस्थिति, विषम परिस्थितिलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ फड्को मारेर नागेर त्यसलाई चाहिँ ऊ गरेर चाहिँ के तिलाञ्जली दिएर गर्नुपर्छ। किनभने कम्फर्ट जोनमा सेवा हुनेवाला छैन नि। सेवा आइसकेपछि जस्तो सुकै परिस्थितिमा मिलाउन सक्नुपर्छ, अनि मात्रै हुन्छ हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ यो कुरा बुझ्नुपर्छ। र प्रेमपूर्ण सेवा गर्ने भक्तहरूको धेरै लामो लिस्ट छ। त्यो लिस्टमा विदुरानीको नाम आउँछ, विदुरानीको नाम आउँछ हेर्नुहोस् है। विदुरको घरमा भगवान्ले चाहिँ दुईचोटि गएर खानुभएको छ, दुईचोटि गएर। एकचोटि चाहिँ के भन्छ, भगवान् त्यो मध्यस्थता गर्न आउँदाखेरि चाहिँ कनिकाको केक खाएर आउनुभएको छ। कनिकाको त्यो भात जस्तो बनाएर केक जस्तो बनाउने होइन, जगन्नाथ कथामा पनि त्यो आउँछ। र एकचोटि चाहिँ जब दुर्योधनले 56 भोगको अफर गरेको थियो भगवान्लाई, 56 भोग खानको लागि चाहिँ निम्ता गरेको थियो, त्यहाँ नखाइकन भगवान् भाग्नुहुन्छ। कमसेकम विदुरले त सुकिया साग भयो नि खुवाउँछ नि मलाई होइन। तर विदुरानी भगवान्लाई देखेपछि यसरी आत्तिनु भयो नि, बिचरा केरा छोडाएर फ्यालेर बोक्रा खानिदिनु भयो भगवान्लाई होइन। भगवान्ले 56 भोगको ठाउँ 53वटा केरा खानुभयो, धन्न तिनवटा छोड्नु भएको छैन त 56 भोग इक्वल टु 56वटा केरा बोक्रा हुन्थ्यो। भगवान्ले खानुभयो। त्यस्तो प्रेमसित दिनुभएको थियो विदुरानीले। भगवान्ले त्यो चाहिँ के भन्छ 53वटा केराको बोक्रा खानुभयो हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि भगवान्लाई कसरी सेवा गरियो होइन भन्दा पनि कुन भावले गरियो त्यो चाहिँ भगवान्ले हेर्नुहुन्छ। भाव के छ, प्रेम छ कि छैन यसमा। दुर्योधनमा प्रेम थिएन, स्वार्थ थियो, त्यही भएर खानु भएन। विदुरानीमा प्रेम थियो, त्यही त्यही भएर केराको बोक्रा दिँदा नि सहस्र स्वीकार गर्नुभयो भगवान्ले। हेर्नुहोस् है, हो त्यसले गर्दा यो कुरा बुझ्नुपर्छ। र अर्को प्रेमपूर्ण सेवा गर्नेको लिस्टमा कसको नाम आउँछ? सबरीको नाम आउँछ। सबरीको नाम आउँछ। हेर्नुहोस् है, आफ्नो गुरु उनी त सानो जातकी थिइन्, सानो जातकी, ऋषिहरूको आश्रममा नि प्रवेश थिएन, तर पनि उहाँको गुरु मतङ्ग मुनिले म त अब भगवानको धाममा जानुपर्छ, तिमी यही आश्रममा बस्नुहोस्, तिमीलाई भेट्न भगवान स्वयं आउनुहुन्छ भन्दाखेरि अब कहिले आउनुहुन्छ त भन्नुभएको थिएन। प्रत्येक दिन उही उत्साहका साथ उहाँ चाहिँ तयार भएर बस्नुहुन्छ कि आज भगवान आउनुहुन्छ, किन गुरुले भन्नुभएको छ। हेर्नुहोस् है, गुरुको वचनमा हाम्रो त 5 मिनट हुँदा नि खै गुरुले भन्न त भन्नुभयो, खै अब यो गफ दिनुभयो क्या भन्छौँ हामीले। तर उहाँले हजारौँ वर्षसम्म चाहिँ के भन्छ, भगवान रामको प्रतीक्षा गर्नुभयो र प्रत्येक दिन तयार भएर बस्नुहुन्थ्यो। र प्रभु आउनु पनि केही त खान दिनुपर्छ नि, केही त खान दिनुपर्छ नि, होइन? उहाँको त आँखाले पनि राम्रोसँग नदेख्ने भइसकेको थियो। र त्यो बयरलाई चाहिँ के भन्छ, भगवान्ले चाहिँ टर्रो होला, अमिलो होला, के होला, किनभने त्यो बयर कस्तो खालको थियो भन्दाखेरि त्यो हरियो र पाकेको थाहा नै नहुने खालको थियो क्या। त्यो हुँदो रहेछ। त्यो कसरी थाहा भयो भन्दाखेरि अस्ति चाहिँ हामी धादिङको आगिन चोकमा गएर आउँदाखेरि माताजीले मेवा ल्याएर दिनुभयो, हरियै छ। प्रभु यो त पाकेको, यो त अहिले तासेर खाँदा हुन्छ, गुलियो हुन्छ भन्नुहुन्छ। अब हामीले यहाँ पहेँलो भए मेवा किन्दा पनि कस्तो गुलियो हुँदैन, हरियै छ, साह्रै छ, यो त अहिले तासेर खाइनुहुन्छ, गुलियो छ, यो त पाकिसक्यो भन्नुहुन्छ। हेर्नुहोस् है, र त्यहाँ पनि त्यस्तै भयो बयर। त्यही भएर सबरी के गर्नुहुन्थ्यो, त्यो बयरलाई चाखेर राख्नुहुन्थ्यो, चाखेर राख्नुहुन्थ्यो। र भगवान्ले त्यो प्रेमपूर्ण दिएको हुनाले भगवान्ले सबरीको बयर स्वीकार्नु भयो कि भएन? स्वीकार्नुभयो। महाभारतको युद्ध पनि सक्यो, के रामायणमा युद्ध पनि सक्यो। सकेपछि भगवान् अयोध्या फर्किनु भयो। विवाह गरेपछि छोरी ज्वाइँले कहिले जनकपुर बोलाएकै छैन भनेर अब यता चाहिँ के भन्छ, जनक महाराजले बोलाउनु भयो। बोलाएपछि अब मैयाले प्रसाद बनाएर खुवाउनु भयो। ज्वाइँ साहब कस्तो लाग्यो त प्रसाद भन्दा, अति मिठो छ मैया, अति मिठो छ, तर छ नि मैया सबरीको बेर अर्कै छ। मलाई वनवासमा सबरीले बैर खुवाउनु भएको थियो, त्यो अर्कै छ। मिठो त यो पनि छ, तर त्यो अर्कै मिठो। किन भन्दा त्यसमा हैन, यसमा मसला मिलाएर राखेको छ भने त्यहाँ चाहिँ के मिलाएर राखेको छ?
होइन होइन, सिसा नै लगाइदिनु।
प्रेम। कुरा बुझ्नुभयो होइन? त्यहाँ सबरीको प्रेम छ, हेर्नुहोस् है। हो, त्यो प्रेमको कारणले गर्दाखेरि चाहिँ के भन्छ, त्यो त्यति मिठा भइरहेको छ। र भगवान्ले प्रेमपूर्ण सेवा गर्नेहरूको प्रसङ्ग आइरहेको छ। जब भगवान कुरुक्षेत्रमा हुनुहुन्थ्यो, कुरुक्षेत्रमा पुगेको थाहा पाएपछि के भन्छ, राजा बहुलाश्व भगवान्लाई बोलाउन आउनुभयो। प्रभु हजुर आउनुभएको छ, कमसेकम एकचोटि राजमहलमा आइदिएपछि मैले पनि सेवा गर्ने मौका पाउँथेँ हजुरलाई। भगवान्ले हुन्छ भन्नुभयो। अब भक्तले बोलाएपछि जानै परिहाल्यो। र यहाँ फेरि के भयो, त्यही देशमा चाहिँ एकदम दरिद्र ब्राह्मण एकजना श्रुतदेव ब्राह्मण बस्नुहुन्थ्यो। श्रुतदेव ब्राह्मण पनि भगवान मेरो कुटियामा यसो हजुरको चरण परेदेखि म पनि पवित्र हुन्थेँ कि भनेर बोलाउनुहुन्छ श्रुतदेव ब्राह्मणले। र भगवान त अब सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ भगवानले। र दुवैजनालाई उहाँले चाहिँ वचन दिनुभयो, हुन्छ म तपाईँहरूकोमा आउँछु भनेर। र बहुलाश्वकोमा जाँदाखेरि अब चाहिँ पुरा त राजा हुनुहुन्थ्यो, उहाँले राजसी ठाँटका साथ 84 व्यञ्जन भगवानको लागि टकाटक पुरै स्वागतको व्यवस्था, नोकर चाकर सब चामर हम्किनेदेखि लिएर सबै व्यवस्था छ। सुनका थालको चौरामा भगवानलाई पुरा उहाँले चाहिँ के भन्छ 84 व्यञ्जन पस्किनु भयो। भगवानले आनन्दसँग त्यसको के भन्छ रसास्वादन गर्नुभयो, आनन्दसँग त्यसलाई पाउनुभयो। यता श्रुतदेव ब्राह्मण बडो दुविधामा छन्, भगवानलाई त मैले बोलाएँ तर बस्न दिनको लागि चकटी पनि छैन मसँग। त्यसपछि श्रुतदेवले के गरे, वरिपरिबाट दुई चारवटा चकटी जम्मा गरे बिचरा। भगवान एक्लै आउनु भएन, पार्सलले लिएर आउनु भने के गर्ने, दुई चारवटा चकटी जम्मा गर्नुभयो वरिपरिबाट भिक्षा मागेर, किन मैले भगवानलाई बोलाएको छु, केही स्वागत सत्कारको लागि केही खाना दिनु छ भनेर उहाँले फेरि मधुकरी गरेर लिएर आउनुभयो, मागेर लिएर आउनुभयो। खुवाउनुलाई थाल प्लेट पनि मागेर लिएर आउनुभयो, किनभने उहाँ त विरक्त हुनुहुन्थ्यो होइन। र भगवान त्यहाँ पनि बडो जसरी चाहिँ के भन्छ राजा बहुलाश्वकोमा प्रसन्न मुद्रामा आउनुभएको थियो, त्यसरी नै आएर त्यसरी नै बस्नुभयो। हेर्नुहोस् है, किन केही त भेद हुनुपर्ने नि त। एउटाले चाहिँ त्यसरी 84 व्यञ्जन पकाइरहेको छ, चाहिँ के भन्छ सुनको थालमा खुवाइरहेको छ, त्यत्रो स्वागत गरेको छ, यहाँ त केही पनि छैन त।
तर पनि भगवान समभावमा, किन भन्दाखेरि श्रुतदेवको र बहुलाश्वको प्रेममा कुनै पनि उपर नीचे 19-20 नै छैन क्या, बराबर छ, पक्का प्रेम छ उहाँहरूको। त्यही भएर अब भगवानको आनन्दको लागि बहुलाश्वकोमा त त्यहाँ नर्तकीहरू थिए, गन्धर्व जस्ता गायकहरू थिए, श्रुतदेवकोमा त कोही पनि छैन, चामर हल्लाउने पनि छैन। र श्रुतदेव ब्राह्मण अब त्यो मैलो धोती हल्लाउँदै भगवानलाई त्यहाँ के भन्छ हावा पनि दिइरहेछन् र नाची पनि रहेछन्, कमसेकम भगवानलाई आनन्द आओस् भनेर भगवान मुस्कुराइरहनु भइरहेको छ। बिचरा विरक्तलाई कहाँ नाच्न आउँछ र, होइन? विरक्त के भन्छ वैष्णवले नाचे देखिहाल्नु भने स्वामी डान्स माथि हात उठाउने उफ्रिरहने हो, त्यही हो भगवानको प्रसन्नताका लागि, होइन? हो, त्यसले गर्दाखेरि भगवानले चाहिँ कहिले पनि भेद गर्नुहुन्न आफ्नो प्रेमी भक्तहरूमा, होइन? जसले जुन भावले जसको जुन गच्छ छ, उसको गच्छे के छ ठुलो सानो त्यो हेर्नुहुन्न, उसको प्रेम कस्तो छ त्यो हेर्नुहुन्छ। हेर्नुहोस् है, यो त्यही भएर बहुलाश्व राजाको र श्रुतदेवकोमा नि भगवान समान रूपमा प्रस्तुत भएर चाहिँ के भन्छ प्रसाद ग्रहण गरेर आउनुहुन्छ। र यसरी चाहिँ के भन्छ सेवा गर्ने भक्तमा रूप गोस्वामी र सनातन गोस्वामीले पनि वैष्णव सेवा गर्नुभयो उहाँले। हेर्नुहोस् है, पराकाष्ठामा गएर हरिदास ठाकुरले नाम सेवा गर्नुभयो, दिनमा 3 लाख नाम जप्नुहुन्थ्यो उहाँले, होइन? र अर्जुनले आज्ञा पालनको रूपमा सेवा गर्नुभयो, जे जे करिष्ये वचनम तब जे जे भनेको त्यही त्यही सेवा गर्नुभयो कि भएन। र नन्द महाराज र यशोदा मैयाको कुरा के गर्ने, वात्सल्य प्रेममा उहाँले भगवानलाई कसरी सेवा गर्नुभयो भने त, कसरी सेवा गर्नुभयो, होइन? पुरै चाहिँ के भन्छ म भगवानकै सेवामा तल्लीन हुनुहुन्थ्यो नन्द बाबा र यशोदा मैया। कहिले पनि उहाँ चाहिँ के भन्छ सेवाबाट पछि हट्नुहुन्थेन। अनि भगवान पनि फेरि त्यस्तै लीला गर्नुपर्ने, त्यही भएर त कौतुकी भनेको त। यसो यतै भगवान राम्रो हुनुहुन्छ, होइन? प्रेमाञ्जन चुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दर चिन्त्य गुण स्वरूपं गोविन्दमादि पुरुषं तमहं भजामि। त्यति राम्रो हुनुहुन्छ यम श्याम सुन्दर चिन्त्य गुण स्वरूप। र यशोदा मैयाले अब चटक्क पारेर सिँगार्नुहुन्थ्यो कृष्ण बलरामलाई। अनि फेरि उहाँहरू के गर्नुहुन्थ्यो, गएर गाईको पुच्छर समातेपछि के हुन्छ, गाईको पुच्छर बाछा पुच्छर समातेपछि बाछो बस्छ? त्यसै त बस्दैन, पुच्छर ठाडो पारेर उफ्रिन्छ। त्यसपछि पुच्छर समातेपछि त बाछो त अब त्यसपछि त उसले त अब दौड्या दौडै गर्नुभयो, दौडिँदा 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 सिधै गएर गौतको कुण्डमा टुप्लुङ्गै हो, होइन? निक्लिँदाखेरि कस्तो हुन्छ, अब भर्खर तयार पारेर पठाएको गौत कुण्डमा टुप्लो भनेपछि यशोदा मैयालाई पारा छोडी, ए पुतनाको सत्तुर, पहिलो जन्ममा सुँगुर थिएछ कि नाली त देख्नै हुन्न तँलाई भनेर गाली गर्नुहुन्थ्यो, होइन? र भगवान् भन्नुहुन्थ्यो दाउ भैया बर अवतारले थाहा पाइन्छ जस्तो, अब भोलिदेखि खैरा छैन, आरती उतारेर राख्छिन्, अब खेल्न पाइँदैन, पऱ्यो फसा त अब सावधान हुनुपर्छ। अनि फेरि यशोदा मैया तयार पार्नुहुन्थ्यो, फेरि त्यही तालो, कहिले धुलै धुलो भएर आउनुहुन्थ्यो गाईको खुरको उसमा, र गाईको खुरको धुलोले पुरै ढाकेर आउँदा पनि भगवान् यति राम्रो हुनुहुन्थ्यो, मानव कि श्रृङ्गार गरेको जस्तो हुन्थ्यो। कहिले माटो खाने लीला गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, तर पनि यशोदा मैया भगवान्लाई फेरि उयो रूपमा सिँगार्नुहुन्छ, हेर्नुहोस्, सिँगार्नुहुन्छ। हो, त्यसले गर्दाखेरि जसले प्रेम गर्छ उसले जुनसुकै अवस्थामा पनि सेवा गर्न सक्छ, जुनसुकै अवस्थामा पनि सेवा गर्नुपर्छ। त्यही भएर भगवान्को सेवा प्रेमपूर्ण रूपमा गर्नु जरुरी छ। कसरी गर्ने सेवा त सेवा गर्ने, होइन? झाडा तिर्नका लागि गर्ने कि प्रेमका साथ गर्ने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो। त्यो चाहिँ जहिले पनि याद गर्नुपर्छ, हामीले जहिले पनि याद गर्नुपर्छ। र राधारानी त प्रेमको चाहिँ शिखर नै हुनुहुन्छ, श्रीमती राधारानी, होइन? यति सेवा गर्नुहुन्छ भगवान्को, यति सेवा गर्नुहुन्छ र चाहिँ के भन्छ रातभरि पनि कुञ्जमा विभिन्न गोपीहरूलाई चाहिँ त्यहाँ व्यवस्था गर्नु पर्यो, बिजी हुनुहुन्छ। कहिले रास नृत्यमा भाग लिनु पर्यो, बिजी हुनुहुन्छ, होइन? दिउँसो पनि चाहिँ फेरि ग्वालबालहरूसँग वृन्दावनमा भगवान् चाहिँ के गाई चराउन गएको बेला त्यहाँ पनि लीलामा भाग लिनु पर्यो, होइन? फेरि यशोदा मैया कहाँ गएर भगवान्को लागि भोग पनि के भन्छ कृष्णका लागि प्रसादको भोगको पनि व्यवस्था गर्नु पर्यो, पकाउनु पर्यो त्यहाँ पनि, होइन? पकाउनु पर्यो नि त। अरे पकाएको कुरो श्याम सुन्दरलाई ठिक भयो कि भएन त्यो पनि हेर्नु पर्यो, हेर्नुहोस् है। भनेपछि उहाँलाई त सुत्नेसम्म फुर्सद छैन। त्यसै त चाहिँ के भन्छ भगवान्को चाहिँ के भन्छ परम प्रेयसी भएको होइन नि त। 24 घन्टामा उहाँलाई त सुत्न पनि फुर्सद छैन। त्यो लीलामा यति तल्लीन हुनुहुन्छ, यति तल्लीन हुनुहुन्छ र जहिले पनि व्याकुल भइरहनुहुन्छ। जब भगवान् आउनुहुन्न कुन बेला आउनुहुन्छ भने व्याकुल हुनुहुन्छ, भेट्ने बित्तिकै अब जानुहुन्छ, फेरि अब फेरि फर्केर जानुहुन्छ, अब छोडेर एकछिनपछि फेरि उहाँलाई चाहिँ त्यो विप्रलम्बले सताउन सुरु गर्छ। हेर्नुहोस् है, यदि हामी कसैलाई प्रेम गर्छौँ भने त्यो विप्रलम्बले यस्तो सताउँछ नि, र त्यो नै प्रेमको पराकाष्ठा हो। विप्रलम्ब भने बिछोडमा पनि यति धेरै याद आउँछ, यति धेरै याद आउँछ, यति धेरै याद आउँछ, र त्यही विप्रलम्बमै मजाले सेवा गरिरहेको हुन्छ। हेर्नुहोस्, जीवनै बित्छ, जीवनै बित्छ, कसैसँग केही गुनासो नै हुँदैन। प्रेम भनेको। र प्रेम फेरि अब यो कुरा गरिराख्दाखेरि हामी कहाँनिर भ्रम हुन्छ भने, म पनि त मेरो श्रीमानलाई प्रेम गर्छु, मेरो बच्चालाई प्रेम गर्छु, मेरो गर्लफ्रेन्डलाई प्रेम गर्छु, मेरो बोयफ्रेन्डलाई प्रेम गर्छु। यो भौतिक संसारमा प्रेम हुँदै हुँदैन। अचम्म छैन, यो भौतिक संसारमा प्रेम हुँदै हुँदैन। यहाँ माया हुन्छ, माया हैन, यहाँ लभ हुँदै हुँदैन, यहाँ लस्ट मात्रै हुन्छ। हेर्नुहोस् है, मायामा के हुन्छ, मैले पाउनुपर्छ भन्ने हुन्छ। प्रेममा मलाई चाहिएको छैन, मेरो प्रेमीको खुसी नै मेरो जीवनको सर्वोच्च स्थिति हो, जेसुकै गर्नुपर्छ मलाई। त्यही भएर त चैतन्य महाप्रभु राधारानीको भावमा शिक्षाष्टकको अन्तिम श्लोकमा भन्नुहुन्छ, आश्लिष्य वा पादरतां पिनष्टुमां अदर्शनां मर्महता करोतु वा यथा तथा वा विदधातु लम्पटो मत् प्राणनाथस्तु सैव नापर। हजुरले मलाई हेला गरेर खुट्टाको नङको चाहिँ खुट्टाको चाहिँ कान्छेौलाको नङले यसरी हिर्काए पनि हेपेर मलाई केही फरक नै पर्दैन। आश्लिष्य वा पादरतां पिनष्टुमां अदर्शनाम, मलाई दर्शन नदिएर मर्महता करोतु वा, मलाई मर्माहत बनाए पनि, मलाई देखाइ देखाइ अरू गोपीहरूसँग बिहार गरे पनि, यथा तथा वा विदधातु लम्पटो, हजुर लम्पट जस्तो भनेर अरू कहाँ गए पनि मेरो त एकमात्र प्राणनाथ हजुर नै हो। यसलाई भन्छ प्रेम। त्यस्तो हाम्रो हुन्छ हैन? त्यहाँ कोही केटीले चाहिँ के भन्छ फोन गरेर त चिने, अब त्यो कोही अफिसियल कामले फोन गर्यो भने को किन यति बेला फोन गरे होइन, कान यसमा त्यो पुरा त्यहाँ एन्टिना ठाडो भइहाल्छ होइन, बाटा कसो हिँड्ने, बिहा गरेर सिन्दुर लाउनु पर्दैन, उसले क्वेसन गर्न सुरु गरिहाल्छ। त्यसलाई प्रेम भनिँदैन। प्रेममा यस्तो अन्धविश्वास भन्छ नि, पूर्ण रूपमा विश्वास हुन्छ आफ्नो प्रेमीप्रति, पक्का विश्वास क्या, पक्का सुदृढ निश्चय, त्यसमा केही फरक नै पर्दैन। हेर्नुहोस्, त्यसलाई प्रेम भन्छ हो। त्यसले गर्दा त्यही प्रेम पूर्ण रूपमा चाहिँ हामीले भगवानको सेवा गर्नु पर्यो। म सेवा त गरिरहेको छु, खै भगवान्ले मेरो सेवा थाहा छ कि छैन मैले गरिरहेको छु भने होइन, भोलि मलाई पर्दा चाहिँ आपद पर्दा चाहिँ भगवान् नसुन्ने हो कि, यस्तो तालले सेवा गरिँदैन। हेर्नुहोस्, यस्तो तालले सेवा गरिँदैन हो। त्यसले गर्दाखेरि भगवान्को सेवा गर्दा जहिले पनि जसरी अम्बरीश महाराजले सबै उहाँको चाहिँ के भन्छ इन्द्रियहरू नै भगवान्को सेवामा लगाइदिनु भयो। सबै इन्द्रियहरू, खुट्टालाई के गर्नुहुन्थ्यो, भगवान्को मन्दिर जाने सेवामा लगाउनुहुन्थ्यो। हातलाई के गर्नुहुन्थ्यो, भगवान्को मन्दिर मार्जन गर्ने सेवामा लगाउनुहुन्थ्यो। नाकले के गर्नुहुन्थ्यो, भगवान्को चरणमा चढाएको तुलसीको सुगन्ध लिने सेवामा लगाउनुहुन्थ्यो। आँखालाई के गर्नुहुन्थ्यो, भगवान्को दर्शन गर्ने सेवामा लगाउनुहुन्थ्यो। हेर्नुहोस् है, जिब्रोलाई भगवान्को प्रसाद खाने सेवामा लगाउनुहुन्थ्यो। सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई भगवान्को सेवामा लगाउनुहुन्थ्यो। हेर्नुहोस् है, सम्भव छ त भगवान्को सेवा गर्न, प्रेमपूर्ण तरिकाले सेवा गर्नलाई, होइन? र त्यो सेवा नै हाम्रो के हो अरे, धर्म हो। सेवा नै धर्म हो। हेर्नुहोस् है, सेवा नै धर्म हो। यो हिसाबमा चाहिँ सेवा धर्म हो। तर ओहो म चाहिँ बाटोमा भिखारी छ नि, त्यसलाई चाहिँ के भन्छ पैसा दिन्छु, घर रक्सी खान्छ, अब त्यसले त पाप त्यसले नै गर्यो, आफूले पनि लाग्यो, त्यसलाई चाहिँ के भन्छ धर्म भनिँदैन। त्यो चाहिँ के हो, पुण्य कर्म मात्रै हो। पुण्य कर्म र पाप कर्म, त्यो धर्म होइन। अनि हामी यस्तै यस्तै कुरा चाहिँ के भन्छ अल्झेर, यस्तै यस्तै कुरा नबुझेर, यस्तै यस्तै कुरामा गलत धारणा पालेर अगाडि बढेर अनि हामी भक्तिलाई व्याख्या गर्न खोज्छौँ। हेर्नुहोस् है, हो। त्यसले गर्दा यो कुरो बुझ्नु अति जरुरी छ। त्यही भएर जीवको धर्म भनेको चाहिँ के भन्छ, सनातन धर्म भनेको सेवा गर्नु हो। त्यो सेवा भगवानको सेवा गर्यो भने मात्रै हुन्छ, त्यो पनि प्रेमपूर्ण तरिकाले। र प्रेममा पाउने आशा हुँदैन। मैले भगवान्लाई 1 किलो चाहिँ मोतीचुरको लड्डु चढाएको छु, मेरो त अब अमेरिका भिजा पक्का लाग्नुपर्छ। त्यसलाई के भन्यो, त्यो सेवा हो, त्यो प्रेम हो, त्यो त व्यापार हो, व्यापार, व्यापार हो। हेर्नुहोस् है, त्यही भएर जब नरसिंहदेव प्रकट हुनुभयो प्रहलादलाई ए केही वरदान माग न भन्दा बनिया भन्ठाने, मलाई व्यापारी भन्ठाने, मलाई माग्नलाई व्यापारी भन्ठाने हजुरले मलाई, ए बाबा मेरो दर्शन गरिस् कि माग्नुपर्छ कि, मेरो दर्शन निष्फल जाँदैन, मलाई दिने इच्छा छ माग्न भन्दा पक्का हो। प्रहलाद महाराज भन्नुहुन्छ पक्का हो, हो प्रभु साँच्चै दिने हो त हो, मेरो हृदयमा कामनाको अङ्कुर नै नफुटोस्, ल वरदान दिनु त। कुनै पनि इच्छाको चाहना नै नहोस्, इच्छा नै नहोस्, त्यो चाहिँ वरदान दिनुहोस्। भगवानको प्रेमी भक्त हामीले भइदियो त भगवान लिस्ट त मेरो लामै छ त, होइन? लिस्ट त मेरो लामै छ त, के के दिने हो कुरा भन्नु भएन। तर प्रेममा पाउने आशा हुँदै हुँदैन। प्रेममा आफ्नो प्रेमीको खुसीका लागि मर्न पर्ने हो कि, के सेवा गर्न पर्ने हो कि, रातभरि नसुत्ने हो कि, सबै गर्न तयार छ। हेर्नुहोस् है, हो त्यो पराकाष्ठा हो, हाम्रो लागि सम्भव नहोला, होइन? हाम्रो लागि सम्भव नहोला। हाम्रो लागि के सम्भव हुन्छ भन्दाखेरि जुन भगवान्ले हामीबाट सेवा चाहिरहनु भएको छ त्यो सेवा हाम्रो गुरु, हाम्रो शिक्षा गुरु, हाम्रो अथोरिटी, हाम्रो सेवा अथोरिटीको माध्यमबाट त्यो आइरहेको हुन्छ। त्यो आइराख्दाखेरि चाहिँ यो भगवानको सेवा भगवान्ले उहाँ मार्फत मसँग पठाउनु भयो, त्यो सोच्यो भने चाहिँ हामी भक्तिमा अगाडि बढ्ने भयौँ, होइन? तर यो व्यक्तिको के स्वार्थ छ, मलाई यहाँ सेवा लगाएर आफू चाहिँ त्यहाँ माथि बसेर प्रवचन ठोक्छ, आफू चाहिँ हरिनाममा नाचिरहेको हुन्छ, आफू चाहिँ यो गरेर आउँछ भन्न थाल्यो भने चाहिँ आलु खान्छ, आलु खान्छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि सेवाले चाहिँ के हुन्छ, हामीलाई चाहिँ अन्तिमसम्म धेरै लामो समयसम्म टिकाइराख्छ, टिकाइराख्छ। मैले कहिले पनि सोचेको थिएन कि म व्यासासनमा बस्छु एक दिन भनेर। कतिपय मान्छेको चाहिँ उद्देश्य हुन्छ क्या, होइन? उद्देश्य चाहिँ के भन्छ, उद्देश्य चाहिन्छ, अनि गोल चाहिन्छ म यहाँ पुग्ने हो भनेर। भक्तिमा आएपछि मान्छेले म ब्रह्मचर्य यति वर्षमा हुन्छु अथवा यति वर्षमा गृहस्थ हुन्छु, म भक्त केटा बिहा गर्छु, भक्त केटी विवाह गर्छु, म यो गर्छु, म प्रवचक हुन्छु, म यो यो कोर्सहरू गर्छु, त्यस्तो हुन्छ व्यक्तिहरूको, होइन? र उनीहरूले गर्छन् पनि, राम्रो प्रचारक पनि बन्छन्, राम्रो सबै गर्छन्, होइन? मेरो त्यस्तो केही पनि गोल थिएन, होइन? मैले सेवा गरेँ भने मेरो गुरुले प्रचार गरिहाल्नुहुन्छ, भइहाल्छ नि। अनि हामी सेवा मात्रै गर्थ्यौँ। एउटा क्लास लियो होला मैले राधा भवन त्रिपुरेश्वरमा, पहिलो दिन गयो भने फर्स्ट एक दिन क्लास लियो। त्यहाँदेखि मैले कुनै पनि शनिबार यसरी बसेर क्लास कहिले लिएकै छैन। त्यो राधा भवन छन्जेल कहिले पनि लिएकै छैन। जहिले पनि सेवा, जहिले पनि सेवा। के छ तलामा त्यो जारको पानी बोको, होइन, चुई चुई लाएर, कि भाँडा माझ, कि सब्जी सुधार, कि चाहिँ पकाउ, पकाएपछि फेरि भाँडा माझ्नु पर्यो। हामीले कीर्तन गर्ने भने त सबै भक्तलाई पठाएर भ्याएर सब सफा गरेर लास्टमा त्यो उभिन नसक्ने बेला भएपछि नि बल्ल भक्तहरू कीर्तन गर्न सुरु गर्थे। अनि त्यस पनि हामी 2 घन्टा कीर्तन गर्थ्यौँ, राति 9 बजाउँथ्यौँ। हामीले कीर्तन गर्न पाउनु त्यति बेला मात्रै हो, अरू बेला चान्स नै थिएन। किन भन्दा सेवै सेवा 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 सेवा, होइन? मान्छे पुरै त्यहाँ एउटा मात्रै सेन्टर थियो सिटीमा, मान्छे कहाँ कहाँदेखि, पनौतीदेखि आइपुग्थे मान्छे, किर्तिपुरदेखि मान्छे आइपुग्थे, थानकोटदेखि मान्छे आइपुग्थे, होइन? उहाँहरू यहाँ नैकापदेखि पुग्थ्यो। हाम्रो चाहिँ के भन्छ रामप्रसाद प्रभुहरू कहाँ कहाँदेखि मान्छे आइपुग्थ्यो, विचार गर्नुहोस्। अहिले त यहाँ घर घरमै घर खोलिदिएको छ, त्यहाँदेखि आइपुग्थ्यो। अनि कुन बेला कति धेरै मान्छे आउँछन् थाहा नै हुन्थेन। अनि प्रसाद पकाउनु थालेपछि पकाएको पकायो, पकाएको पकायो, फेरि सक्यो फेरि पकाउने, फेरि सक्यो फेरि पकाउने, होइन? अनि कहिले सामान सक्यो लिन जानु पर्ने, होइन? हो, त्यसले गर्दा त्यो सेवा गरेको भएर मात्रै अहिले चाहिँ के भन्छ हामी यहाँ चाहिँ टिकिरहेको हो। हेर्नुहोस् है, जो त्यहाँ टुरिस्ट जस्तो भएर आउनुभयो, जो चाहिँ ज्वाइँ जस्तो भएर आएर चाहिँ प्रसाद खाएर जानुभयो, उहाँहरू त कहाँ कहाँ छन् कहाँ कहाँ छन्। त्यो बेलाका भक्तहरू जसलाई हामीले अब त्यो याद गर्दैन नि त, सेवा नगरेपछि, सेवा नगर्नेलाई यादै गर्दैन, आउँछ जान्छ थाहा नै हुँदैन क्या, होइन? अनि अस्ति मैले धादिङमा भेट्दाखेरि म इन्जिनियर भएँ, म त्यो त्रिपुरेश्वरमा जान्थेँ नि, होइन? अनि त्यो गुरु हुनुहुन्छ नि पत्रीदासजी, उहाँ मेरो साथी हो। के का साथी? तिम्रो साथी भए तिमीले कण्ठीमाला लाउँथेनौ, होइन? गफ दिएर हुन्छ, तिमीले नाम जप्नुहुन्छ जप्दिनँ, अनि फेरि के का साथी? एक दिन भेटेर थोरै ताम दिनु भने साथी भयो। उहाँ त सबैलाई साथी भन्नुहुन्छ नि, होइन? साथी हो भने त साथीले हिँड्ने बाटो हिँड्दैन होला। साथी जाँड खाने भने चाहिँ जाँड खानु हुने, अनि साथी भक्त भएपछि भक्ति गर्नु नहुने, होइन? अस्ति मैले स्वयम्भूमा नि भेटेको थिएँ, के विषयको टिचर रहेछ, कति बिहानदेखि बेलुकासम्म ट्युसन पढाउने, पैसा त कति कमाउँछ होला उसले, होइन? अहिले पनि म के भन्छ, म मन्दिर गएर हुन्छु, तर कहिलेदेखिको त्यही त्रिपुरेश्वरदेखिको, होइन? तर त्यो बेला के गरेको छैन, सेवा गरेको छैन, गयो प्रसाद खायो आयो, होइन? अब त्यो बेला स्टुडेन्ट थियो, कोठामा पकाउनु अल्छी लाग्छ, एटलिस्ट शनिबार भयो नि एक दिन गएर खाइदिउँ न त, होइन? मस्त फिस्ट पनि खान पाइन्छ, पनिर फिस्ट, पापड सापड नि हुन्छ, अचार नि हुन्छ, होइन? झट्ट फर्स्ट लाइनमा बस्यो, खायो, चट्ट हिँड्यो।
हैन। हो, त्यसले गर्दाखेरि जो सेवा गर्यो ऊ जीवन पर्यन्त भगवानको भक्तिमा टिकिरहेको हुन्छ, उसलाई कृपा पनि त्यही अनुसार आइरहेको हुन्छ। जो चाहिँ के भन्छ पाहुना बन्यो, पाहुना हैन, पाहुना बन्यो भने सम्भवै हुँदैन हुन्छ। त्यही भएर यो भौतिक जीवनमा पनि भक्तिमा पनि यो जहिले पनि लागु हुन्छ, लागु हुन्छ। हेर्नुहोस् है, यो कुरो चाहिँ विचार गर्नुपर्छ। त्यही भएर भगवानको सेवा के गर्नुपर्छ अरे? प्रेमपूर्ण तरिकाले गर्नुपर्छ, प्रेमका साथ गर्नुपर्छ, हैन, प्रेमका साथ गर्नुपर्छ। हो, त्यसले गर्दाखेरि पहिला पहिला प्रभुपादको पालामा सिम्पली वन्डरफुल भनेर त्यो प्याकेटको पाउडर दुधको लड्डु बनाउनुहुन्थ्यो भक्तहरूले। अनि अमेरिकामा त त्यो त फेरि त्यहाँ त इन्ग्रिडियन्ट्स के के हाले सबै लेख्नुपर्छ, नेपालमा जस्तो हुँदैन, त्यो त प्याकिङ गर्दा सबै लेख्नुपर्छ नि त। अनि एकजना व्यक्तिले चाहिँ त्यो इन्ग्रिडियन्ट्स सबै हेरे अनि त्यहाँ अनुसार बनाए लड्डु, त्यही सबै त त्यही अनुसार हालेको छ, त्यहाँ कति कति हाल्नुपर्छ भनेर मिठै हुँदैन त लड्डु। अनि तिमीहरूले ल्याएर दिएकोमा चाहिँ मिठो हुने, मैले यही इन्ग्रिडियन्ट्स हालेँ यति नै बनाउँदा मिठो किन भएन, हैन, किन मिठो भएन? अनि हाम्रो एकजना प्रभु हुनुहुन्छ, एकदम हँसाइरहनुहुन्छ, सार्वभौम प्रभु, सार्वभौम प्रभु हँसाइरहनुहुन्छ। त्यो हामीले बनाएकोमा चाहिँ भक्तले बनाउँदा प्रेमपूर्ण रूपमा बनाए हुन्छ, अनि त्यो भगवान्ले स्वीकार्नुहुन्छ, अनि त्यो खाँदा भगवान्को रियाल लाग्यो हुन्छ, त्यही भएर मिठो भएको होइन। तैँले भगवान्लाई चढाएनस् त्यही भएर मिठो भएन। हो, त्यसले गर्दाखेरि जे पनि कुराहरू भगवान्लाई प्रेमपूर्ण रूपमा अर्पण गर्यो भने अनि भगवान्ले स्वीकार गर्नुहुन्छ र त्यसरी नै हामीले भगवान्को सेवा गर्नुपर्छ भन्दै आजको भगवद्गीताको यो दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। हजुरको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।